Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। ल, 27과 문법이 हेरौँ। आ अ फात्ता धातु प्लस इ हेरेको हुनु। थोङसगान दुएबुत्त क्रिया धातुको पछाडि जोडेर अत्तन इरे कुनै कामको ख्यङमल 나타낸다 अनुभवलाई जनाउँछ। जस्तै 한국에 가봤어요, कोरिया गइहेरेको छु भने गएको अनुभव छ। 한국에서 일해봤어요, कोरियामा काम गरिहेरेको छु भने काम गरेको अनुभव छ। 제주도에 가봤어요, 제주도मा गइहेरेको छु। तर यसको एउटा विक पोइन्ट भनेको फोदा क्रियासँग जोड्न मिल्दैन। जस्तै 영화를 봤어요 मात्र भने 영화를 봐봤어요 हुँदैन। किन भन्नाले मुख्य क्रिया पनि फोदा र सहायक क्रिया पनि फोदा गर्नु हुँदैन। ल हेरौँ के आइडिया। यसले अनुभव गरेको कुरालाई जनाउँछ। आ अ फात्ता चाहिँ क्रिया धातुमा जोडेर कुनै कामका बारेमा अनुभवलाई जनाउँछ। केलाई जनाउँछ? अनुभवलाई जनाउँछ। ल अगाडि बढौँ। 예전에 통역 서비스를 विगतमा दोभाषे सेवा, 통역 서비스 भनेको के रे? दोभाषे सेवा। 이용해 봤는데 प्रयोग गरिहेरेकाले 정말 편리했어요. साँच्चीकै सहज भएको थियो। 기타를 쳐봤어요. गिटार बजाइहेर्नु भएको छ भने बजाएको अनुभव छ। 아니요, 안 쳐봤어요. बजाएको अनुभव छैन। यसलाई गिटार बजाएको अनुभव छैन भन्यो। नेक्स्ट, 한국에서 처음 볼링을 쳐봤어요. कोरियामा पहिलोपटक बलिङ खेलेको अनुभव छ। खेलिहेरेको छु भनेको खेलेको अनुभव छ। 기숙사에서 불고기를 만들어 봤어요. होस्टेलमा फुलगोगी बनाएको अनुभव छ अथवा बनाइहेरेको छु। 한국어로 메시지를 보내봤어요. कोरियन भाषामा म्यासेज पठाएको अनुभव छ भने पठाइहेरेको छु भनेको पठाएको छु। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।